भादौ 23 पछिको चाहिँ समग्र 23 र 24लाई चाहिँ नेकपा एमालेलाई घाटा भएन कि नेकपा एमालेलाई फाइदा भएको छ। हिजो एक खालका मान्छेहरू चाहिँ नेकपा एमाले लामो समय सरकारमा बसिरहँदाखेरि चाहिँ नेकपा एमालेका गतिविधिका बारेमा चाहिँ जुन नकारात्मक चाहिँ कुराहरू थिए ती मिडियाका बिच ल्याइन्थे। आज जेनजी के हो र नयाँ आएको पुस्ता के हो भन्ने कुरा चाहिँ आज एक खालको चाहिँ उहाँहरू पनि प्रष्ट हुनु भइसकेको छ। त्यसैले नेकपा एमालेलाई भादौ 23 र 24 पछिको चाहिँ आन्दोलनले घाटा होइन कि फाइदा पुऱ्याएको छ। त्यति बेला माओवादी र चाहिँ काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ एलायन्स थियो। त्यो एलायन्सको बिचमा चाहिँ नेपाली काङ्ग्रेसको धेरै मत चाहिँ तपाईँको तोसिमाजी जहाँ नयाँ फेस हुनुहुन्थ्यो, एउटा टेस्टेड गर्नुपर्छ भन्ने चाहिँ हुनुहुन्थ्यो र आज उहाँ टेस्टेड पनि भइसक्नुभयो, तर जनताको बिचमा नराम्रोसित टेस्टेड हुनुभयो। किनभने आज यो 3 नम्बर क्षेत्रका मान्छेले तोसिमाजी होइन कि संदान थापा जो सामाजिक कार्यमा निरन्तर रूपमा लागिरहेको छ, एउटा युवा, आज पार्टीले पनि संदान थापालाई यही सामाजिक काम गर्ने सधैँ यो मेरो चाहिँ पार्टीप्रतिको वफादार, निरन्तरता, क्रियाशीलता र आम जनताको बिचमा काम गर्ने भावले पार्टीले पताएर नै मलाई गरेको छ। र मेरो जित्ने आधार के हो भनेर भन्दा म ललितपुर जिल्लामा उत्कृष्ट सामाजिक कार्यकर्ता हो, चाहे म धेरै सङ्घ संस्थाहरूसित आबद्ध पनि छु। म धार्मिक चाहे चाहिँ धार्मिक सङ्घ संस्थाहरू होस्, चाहे खेलकुदका क्षेत्रहरूमा होस्, चाहे रोजगारी दिने कुरामा होस्, चाहे फर्मुला व्यवस्थापन गर्ने कुरामा होस्, यस्ता यी धेरै कुराहरूले चाहिँ एउटा म त्यससित प्रत्यक्ष रूपमा चाहिँ लागेर चाहिँ मैले कार्य गरिरहेको छु। यी चाहिँ मेरा जित्ने आधार हुन्। त्यसैले नेकपा एमाले अर्को कुरा यो मुलुकको समृद्धिको सपना नेकपा एमाले देखेको छ। त्यसैले आम जनताले चाहिँ नेकपा एमालेको यो समृद्धि र सुखी नेपालीको जुन सपना देखेको छ त्यसलाई साकार पार्नको लागि मलाई प्रतिनिधित्व पार्टीले मलाई गराउनु भएको छ, त्यसलाई चाहिँ म साकार पार्नेछु।